Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक जारी छ। बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल जारी छ। सायद आफ्नो राजनीतिक जीवनकालमा नै प्रचण्डले अध्यक्षताको हैसियतमा छलफलका लागि प्रस्तुत गरेका मध्ये सर्वाधिक विरोधाभासपूर्ण, फितलो र अस्पष्ट प्रतिवेदन हो यो, जसको पहिलो बुँदाका रूपमा रहेको अन्तर्राष्ट्रिय परिस्थितिका सङ्केत र हाम्रो दायित्व शीर्षक अन्तर्गत राखेका विषयहरूमाथिको टिप्पणी यो आलेखमा गरिएको छ। ओली प्रचण्डको कथिनी र सरकारको करणी बीचको विरोधाभास विषय प्रवेश गरौँ। काम र कुरामा मेल खाएको छैन। पहिलो अनुच्छेद पुरा नगर्दै लाग्छ ओली र दाहाल त्यस्ता ढोङ्गीहरू हुन् जसले गोरु वस्त्र धारण गरेका छन्, गलामा तुलसीको माला र ललाटमा ठाडो चन्दन पनि लगाएका छन्। भेटे जति सबैलाई शाकाहारी भोजनको महत्त्व सुनाउँछन्, तर छाकै बिचे मांसाहारी भोजन गर्छन्। अब भनिरहनु परेन कि केपी ओलीले समेत भन्दै प्रचण्डले पेश गरेको प्रतिवेदन आफ्नो पार्टीको सरकारले लिएको नीतिसँग पुरापुर विरोधाभासपूर्ण छ। वित्तीय एकाधिकार पुँजीवादको विरोध गर्दै पुँजी निर्यातद्वारा नव औपनिवेशिक शोषण उत्पीडनलाई तीव्रता दिने खोजेको भन्दै त्यसको चर्को विरोध सो प्रतिवेदनमा छ। विडम्बना नै भन्नुपर्ला, प्रतिवेदनमा हस्ताक्षरकर्ता मध्येका एक केपी ओलीको नेतृत्वमा रहेको सरकार नेपालमा लगानी गर्न धनी मुलुकहरूलाई अनुरोध गर्दै लगानी सम्मेलनको आयोग गर्छ र त्यसको सफलता र असफलतालाई सरकारकै सफलता र असफलताको मानकको रूपमा चित्रण गर्ने गर्छ। तेस्रो विश्वका देशहरूलाई कृषि र औद्योगिक उत्पादनका विस्थापित गरी बलिया बहुराष्ट्रिय निगमका बजारमा परिणत गर्न ती देशका युवा श्रम शक्तिहरूलाई सस्तोमा खरिद गरेर ती देशहरूलाई विप्रेषणमा बाँच्न बाध्य पार्ने षड्यन्त्रका रूपमा पनि वित्तीय एकाधिकार पुँजीवाद देखा परेको विश्लेषण नेकपाका अध्यक्ष दुवैहरूको देखिन्छ। तेस्रो विश्वका देशहरूलाई कृषि र उद्योगमा उत्पादनको विस्थापित गरी बलियो बहुराष्ट्र निगमका बजार परिणत गर्न ती देशका युवा श्रमशक्ति सस्तोमा खरिद गरी ती देशहरूलाई विप्रेषणमा बाँच्न बाध्य पारेको षड्यन्त्रका रूपमा पनि वित्तीय एकाधिकार पुँजीवाद देखा परेको विश्लेषण नेकपाका अध्यक्ष दुवैहरूको देखिन्छ। तर उनै केपी ओलीले अघिल्लो महिना मात्र आफ्नो देशका युवाहरूलाई अति नै सस्तो मूल्यमा विदेशी मुलुकलाई बेच्दिन भन्ने श्रम मन्त्रीलाई बर्खास्त गरेर बहादुरी देखाएका थिए। ओलीको सो निर्णयमा आफन्त जोगाउने शर्तसहित लाल मोहर लगाउने तिनै प्रचण्ड हुन्, जसले प्रतिवेदन पेश गर्दा थोरै पनि कुरीकुरी महसुस गरेनन्। पश्चिमा मुलुकहरूको वस्तु निर्यातको स्थानमा पुँजी निर्यात गरेर नव औपनिवेशिक शोषण उत्पीडनलाई तीव्रता दिन खोजेको देख्ने प्रचण्ड र ओलीको चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ र एसियाली पूर्वाधार विकास ब्याङ्कलाई चाहिँ पश्चिमा शक्ति विरुद्ध गरिएको सचेत पहलमा रूपमा व्याख्या गरिएको छ। यहाँनिर स्पष्ट रूपमा दृष्टिदोष देखिन्छ, किनकि बीआरआई चीनले आफ्नो पुँजी लगानीका लागि अघि सारेको पुरापुर व्यापारिक परियोजना हो, जसले वित्तीय पुँजीको सुरक्षित लगानीलाई केन्द्रबिन्दुमा राखेको छ। चीनले अघि सारेको कार्यक्रममा पश्चिमा राष्ट्रहरूको वित्तीय पुँजीवादी यात्रा रोक्ने सचेत पहल कसरी देखिन्छ त्यो उनीहरू नै जानुन्। तर चीनले आफ्नो सस्तो उत्पादनको दिगो बजारीकरणको आधार तयार गर्न बाहेक उत्पीडित राष्ट्रका जनताको हितमा बीआरआईमा राखेको भन्नु चीनको चाकारी बाहेक अरू केही हुन सक्दैन। त्यसबाहेक आइतबार मात्र सकिएको संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनमा कार्बन डाइअक्साइड उत्सर्जन घटाउने विषयमा कुनै पनि प्रकारको सम्झौता गर्न नमानेर सम्मेलन असफल पार्ने भारत, चीन, ब्राजिल जस्ता मुलुकका गतिविधिलाई पश्चिमा राष्ट्र विरुद्धको सचेत पहल देख्नुको कारण उनीहरू दुईजनाले बाहेक अरूले बुझ्न सक्ने देखिँदैन कि आँखा चिम्लेर औद्योगिक विकासमा लागेका यी मुलुकहरूले हट नेपाल जस्ता जलवायु परिवर्तनको ठूलो जोखिममा रहेका मुलुकका लागि कति भयङ्कर र खतरनाक हुन सक्छ भन्ने बुझ्न नसक्ने गरी उनीहरूको मस्तिष्कलाई बुढ्यौलीले गाँजेको हो। माओवादी मिसिनु अघि निकै लामो समयसम्म तत्कालीन नेकपा एमाले वैचारिक अस्पष्टता र दार्शनिक अन्यलमा गुज्रियो। सो कालखण्डमा एमाले कुनै कुरामा आफ्नो स्पष्ट धारणा बनाउन सकेन भनिन्थ्यो। त्यो बेलाको एमाले चौबाटोमा उभिएको बटुवा हो, जसलाई कता हिँडेको भनी सोद्धा एकैसाथ विपरीत दुई दिशातिर दुई अलग अलग हातले देखाउँछन्। त्यसरी त्यो बटुवाले आफू हिँड्ने निश्चित बाटो देखाउन सक्दैन। ठिक त्यसै गरी यो प्रतिवेदनले पनि समसामयिक विश्वबारे नेकपाको दृष्टिकोण स्पष्ट पार्न सक्दैन। चीनको बीआरआई र अमेरिकाको इन्डो प्यासिफिक रणनीतिको टकराव रहेको र त्यसैको वरिपरि विश्व राजनीति घुमिरहेको भन्ने सम्मको कुरा त ठिक छ, तर प्रतिवेदनको यसमा अवसर र चुनौती दुवै देख्नु चाहिँ अचम्म लाग्दो नै छ। नेपाललाई इन्डो प्यासिफिक र रणनीतिको एक सदस्य राष्ट्रका रूपमा अमेरिकाले व्याख्या गरिसकेको छ, जसलाई नेपालले अहिलेसम्म औपचारिक रूपमा खण्डन गर्ने आँट गरेको छैन। हामी त्यसमा छैनौँ भन्ने बोक्रे र सतही टिप्पणी मात्र केही नेताहरूले गरेको देखिन्छ।
नेपाललाई खाए खा नखाए घिचको शैलीमा अमेरिकाले घिसार्दै लगेको इन्डो प्यासिफिक रणनीतिमा नेकपाका अध्यक्षले सम्भावना पनि देख्नुमा आँखाको दोष हो या चस्माको छुट्याउन गाह्रो छ। नेपालले बीआरआईलाई औपचारिक रूपमा नै स्वीकारेको अवस्था छ। चीन चाहन्छ कि नेपाल इन्डो प्यासिफिकको रणनीति साझेदार कहिल्यै नबनोस्, तर अमेरिकाले नेपाल साझेदार हो भन्न थालिसकेको छ, जबकि त्यसको एक महत्त्वपूर्ण अङ्गका रूपमा आएको millennium challenge and cooperation MCC अन्तर्गतको फन्ड लिने गरी नेपालले गरेको सम्झौता हाम्रो संसदले अनुमोदन गर्न नै बाँकी छ। उता यही विषयमा अनुमोदनका लागि संसदमा पेश नगरेको कारण आफू विदेशी षड्यन्त्रको शिकार भएको पूर्व सभामुख कृष्णबहादुर महरा बताइरहेका छन्। उनको दावी पुष्टि हुने गरी केपी ओलीले समेत महराले एमसीसी रोकेर बेठी गरेको टिप्पणी महरा काण्ड भए लगत्तै एक अन्तर्वार्तामा गरेका थिए। नेपाल पस्ने क्रमको नै एक प्रकारले ताण्डव मचाइसकेको एमसीसी र नेपालमा डेरा जमाएर बसेको बीआरआई बीचको टकरावलाई सम्भावनाको अंश कसरी देखिन्छ? चुनौतीको चाङमा पनि सम्भावनाको अंश देख्नुलाई के नेकपाका नेताहरूले आफ्ना अध्यक्षहरूको सकारात्मक सोचको उपज मान्लान् वा देव गुरुङ र भीम रावलले झैँ आँट गरेर एमसीसी र इन्डो प्यासिफिकको विरोध गर्छन्? यो हेर्न बाँकी छ। यो प्रसङ्गमा के छुटाउनु हुँदैन भने हाम्रा पुराना र अति विश्वासिला मित्र कृष्णबहादुर महरालाई त्यो स्थितिमा पुर्याउने एमसीसी बारे प्रचण्डको धारणा के हो? नेकपाका कार्यकारी अध्यक्ष रहेका प्रचण्डले एमसीसी अनुमोदन गर्ने वा नगर्ने विषयमा पार्टीलाई निर्देशित गर्नु पर्दैन कि ओलीले अनुमोदनका लागि मरिहत्ते गरेको हुनाले जसोतसो बाहुन बाजे उसै उसै सुहा भन्दै पार्टी सिद्धान्त दर्शन र अरू केही नेता कार्यकर्ताहरूको हालत जे भए पनि आफूलाई चाहिँ जसरी पनि सुरक्षित राख्ने प्रचण्ड रणनीतिलाई उनले यहाँ पनि लागू गरेका हुन्। भारतले नेपाली भूमि समेत आफ्नोमा पारेर राजनीतिक नक्सा पारित गर्यो। हाल नेपाली भूमिमा भारतीय सेना क्याम्प बनाएर बसिरहेको अवस्था छ। दिनदिनै सीमा मिच्दै भारत, सडकको नाममा सिङ्गो तराई डुबाउने गरी बाँध बनाइरहेको भारत 10 गज नै छुने गरी, तर यसका अधिकांश दस्तावेजहरूमा भारतलाई विस्तारवादी भन्दै आएका प्रचण्डले सो शब्द नै प्रयोग गरेका छैनन्। दस्तावेजमा स्पष्ट छ, उनी भारतको तीव्र आर्थिक विकासबाट लाभ लिने गरी आर्थिक कूटनीतिक रूपमा विश्वास गर्दछन्। गजबको विरोधसम्म यहाँनिर पनि छ। त्यही भारत र चीनसँग आर्थिक कूटनीतिक बढाउने अनि तिनीहरूबाटै राष्ट्रिय स्वाधीनता र स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा गर्न अगाडि बढ्ने योजनामा ओली र प्रचण्ड देखिन्छन्। स्थिति के छ कि तिनै दुई मुलुकले नेपाली भूमि लिपुलेख प्रयोग गरेर द्विपक्षीय व्यापार गर्ने सम्झौता गरिसकेका छन्। स्थिति यो छ कि तिनै दुई मुलुकले नेपाली भूमि लिपुलेख प्रयोग गरेर द्विपक्षीय व्यापार गर्ने सम्झौता गरिसकेका छन्। नेपाललाई जानकारी नै नदिइकन भारतले सीमा मिचेको सम्बन्धमा राजनीतिक तहमा कुनै कुरा नै गर्न नचाहेको चर्चा सार्वजनिक भइसकेको छ। तर सत्तारूढ दलको राजनीतिक प्रतिवेदन चाहिँ फगत घटनाको व्याख्यामा मात्र सीमित रहेको छ। फेरि पनि प्रश्न यहाँ यही हो कि भारतलाई हेपाहा, अतिक्रमणकारी, विस्तारवादी भन्न उल्लेखित तथ्यहरू प्राप्त छैनन्। के त्यस्तै कुरा छ जसले नेकपालाई त्यस्तो भन्नबाट रोक्यो? किन त्यो आँट प्रचण्डलाई आएन? यो मान्न सकिन्छ कि ओलीलाई आफ्नो पक्षमा रहेका दुई तिहाईको जनमत भन्दा भारतको शक्ति बलियो छ भन्ने डर लाग्यो होला, तर प्रचण्डले कार्यकारी अध्यक्ष पद त यो सत्य लेख्दैमा पक्कै पनि हरण भइहाल्ने थिएन। त्यसमाथि आर्थिक मन्दीको लगभग ढाड भाँचिएको भारतबाट कस्तो आर्थिक लाभ लिने सपना हो, त्यो आफैमा उद्वेग लाग्दो छ। अमेरिकी चाहना अनुसार उत्तर कोरियामाथि राष्ट्रसङ्घले लगाएको आर्थिक नाकाबन्दी हामीले पूर्ण पालना गरेका छौँ भन्दै सरकारले पत्र लेखेर नै निकायलाई आश्वस्त पारेको छ। के अमेरिकाले गरेको यो व्यवहारप्रति प्रचण्डको पनि पूर्ण सहमति हो? नत्र किन यो विषयले प्रतिवेदनमा स्थान पाएन? उता भेनेजुएलामाथिको अमेरिकी गिद्धे दृष्टि कायम नै छ भन्दै प्रचण्डले विज्ञप्ति जारी गरे बापत खाएको खप्कीमा गएको सातो नफर्किकाले यो कुरा प्रतिवेदनमा नअटाएको हो। यो विषयमा नेकपाको दृष्टिकोण के हो प्रतिवेदनमा स्पष्ट छैन। समग्रमा नेकपाको जारी स्थायी कमिटी बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा कुनै कम्युनिस्ट पार्टीको भन्न मिल्ने केही धारणाहरू छैनन्। एउटा स्कुलले विद्यार्थीको सिक्ने क्रममा लेखेको निबन्ध जति पनि विचारको स्पष्ट यसमा भेटिँदैन। कम्युनिस्ट पार्टीले विश्व राजनीतिमा गरेको विश्लेषण भन्न त त्यसै गरी सुहाउँदिलो देखिँदैन। यदि चिनिया कम्युनिस्ट पार्टीले नेपालमै आएर पढाएको सीवादको प्रभावले यस्तो भएको हो भने चाहिँ कुरा बेग्लै हो, नत्र प्रचण्ड र ओलीको प्रतिवेदनमा यति धेरै संशोधनको जरुरी छ कि जसको मात्रा अहिलेको प्रतिवेदनभन्दा सायद बढी नै हुन सक्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसद सभामुखविहीन भएको 79 दिन पुगेको छ। नेकपाले नयाँ सभामुखबारे निर्णय नगर्दा नेताहरू अलमलमा छन्।
पूर्व माओवादी पक्षका नेता भने पार्टी एकता पूर्वको भागबण्डा अनुसार सभामुख पद नछाड्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिइरहेका छन्। नेताहरू नारायणकाजी श्रेष्ठ, रामबहादुर थापा बादल, देव गुरुङ, वर्षमान पुन अनन्त, अग्नि सापकोटा, जनार्दन शर्मा प्रभावकार, पम्फा भूषाल, मातृका यादव लगायतले यसबारे सोमबार बिहान प्रचण्डसँग जिज्ञासा राखेका थिए। सभामुख चयनबारे अनेक अड्कलबाजी छन्। अबको सभामुख को हो? हामीले पूर्व एमालेतिर दिने गरी यो पद छाडिसकेको हो र? उनीहरूले प्रचण्डसँग जिज्ञासा राखेका छन्। स्थायी समिति बैठकमा पेश भएको राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमा समान धारणा बनाउन प्रचण्डले खुमालटारमा उनीहरूलाई बोलाएका थिए। उनीहरूले सुरुमा प्रचण्डको ब्रिफिङ सुनेका थिए। त्यसपछि भने सभामुख चयनका विषयमा जिज्ञासा उठाएको एक नेताले बताएका छन्। पार्टी एकता पूर्वको भागबण्डामा सभामुख माओवादी भागमा परेको, पार्टी एकता भए पनि अझै सङ्गठनात्मक एकताको काम सङ्क्रमणकै अवस्थामा रहेको, एकता महाधिवेशनसम्म तत्कालीन पार्टीको भागबण्डा यथावत राख्नुपर्ने भएकाले सभामुख छाड्न नसक्ने धारणा उनीहरूले सुनाएका थिए। संवैधानिक पदमा रहेको भागबण्डा छाड्न नहुने भन्दै केही नेताहरूले दबाब दिएका थिए। एक एक गरी नेताहरूले कुरा सुनेपछि प्रचण्डले सभामुख चयनका विषयमा निर्णय नभएको जवाब दिएका थिए। प्रधानमन्त्रीसँग अब सभामुख चयन प्रक्रिया लम्बाउनु हुँदैन, छिटो टुङ्गाउनुपर्छ, स्थायी समिति बैठक सकेर अब दुई अध्यक्षले यस विषयमा छलफल गरौँ र एउटा निर्णयमा पुगौँला भन्ने कुरा मात्र भएको छ। प्रचण्डलाई उद्धृत गर्दै एक स्थायी समिति सदस्यले भने, अहिले यही पात्र र यही पूर्ववत पार्टीलाई सभामुख भन्ने ढङ्गले छलफल चलेको छैन। प्रधानमन्त्रीले पनि न सभामुख यो व्यक्तिलाई अगाडि सार्यौँ भन्नुभएको छ, न मैले पनि यो व्यक्ति भनेर नाम प्रस्ताव गरेको छु। विगतको भागबण्डा बदल्ने नबदल्ने कुरा छलफलमा छैन। प्रचण्डले नेताहरूलाई आश्वस्त पार्न खोजेका थिए। सभामुखको नाम टुङ्गियो, सहमति भयो, ग्रिन सिग्नल प्राप्त भयो भन्ने जस्ता कुराहरू आइरहेका छन्। उनले भने, पार्टीको यो क्षणसम्म सभामुखका विषयमा कुनै प्रकारको छलफल भएको छैन। सभामुखका लागि पूर्व माओवादीबाट देव गुरुङ, पम्फा भूषाल र अग्नि सापकोटाको दाबी छ। पूर्व एमालेबाट सुभाष चन्द्र नेवाङको नाम चर्चामा छ। नेवाङले भने यसबारे केही बोलेका छैनन्। उपसभामुख शिवमाया तुम्बा आम्फेले पनि दाबी गरेकी छन्। पूर्व माओवादी पक्षधर नेताहरूले सभामुख चयन गर्दा तीनवटा मापदण्ड अपनाएर प्रचण्डलाई सुझाएका छन्। एकता पूर्वको सैद्धान्तिक अङ्गका बीचमा भएको भागबण्डामा सभामुख पद पनि भएकाले पूर्ववत समूहबाट छान्न नहुने, स्थायी समिति सदस्यभन्दा तत्काल नेताहरूलाई सभामुखमा पठाउन नहुने र प्रत्यक्ष निर्वाचित नेतालाई मात्र सभामुखमा लैजानुपर्ने प्रस्ताव उनीहरूले गरेको स्रोतले जनाएको छ। प्रचण्डले पनि नेताहरूका सुझाव अनुसारकै निर्णय लिइने भन्दै विश्वस्त पार्ने प्रयास गरेका थिए। संसदको हिउँदे अधिवेशन पुस 4 गतेका लागि आह्वान भएको छ। अधिवेशनको पहिलो प्राथमिक कार्यसूचीमा सभामुख चयन प्रक्रिया छ। अबको एक साताभित्र संसदले सभामुख पाउनेछ। संसदमा बहुमत रहेकै कारण उपसभामुखलाई राजीनामाका लागि नेकपाले सन्देश छाडिसकेको छ। स्थायी समिति बैठकमा सोमबार राजनीतिक प्रतिवेदनमा टिप्पणी राख्ने क्रममा संसदीय दलका प्रमुख सचेतक समेत रहेका देव गुरुङले सभामुख चयनका विषयमा पार्टीले आफ्नो दृष्टिकोण तय गर्नुपर्ने माग गरेका थिए। संविधानले सभामुख रिक्त रहेर परिकल्पना गरेको छैन। लामो समय भयो संसदमा सभामुख पद रिक्त छ, उनले भनेका थिए। संसदको अबको पहिलो एजेन्डा सभामुख चयनकै छ। यसमा पार्टीको यो बैठकले एउटा दृष्टिकोण बनाओस्। सोमबार र मंगलबार बोलेको 25 जना स्थायी कमिटी सदस्यमध्ये अन्यले यस विषयमा खासै टिप्पणी गरेका छैनन्। स्थायी समिति बैठकमा यसमा चुपचाप देखिएको छ। दिनभर पार्टी बैठकको अध्यक्षता गरेका प्रचण्ड र बालुवाटारमै रहेका प्रधानमन्त्री केपी ओलीबीच पनि यो विषयमा थप छलफल भने भएको छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा स्थायी समितिमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको गुटको छाया देखिएको छ। ओली र अर्का अध्यक्ष प्रचण्ड पक्षधर नेताहरू राजनीतिक प्रतिवेदन र सरकारप्रति लचिलो देखिएका छन् भने वरिष्ठ नेता माधव नेपाल पक्षधर नेपाल नेताहरू विरोधमा उत्रिएका छन्। सोमबार र मंगलबारको बैठकमा 25 जना नेताले धारणा राखेका थिए। नेता नेपाल पक्षधर भीम रावल, सुरेन्द्र पाण्डे, अमृत बोहरा, अष्टलक्ष्मी साक्य, युवराज गेवाली लगायतले सरकार र पार्टी नेतृत्वको कार्यशैलीको खुलेर विरोध जनाए। ओली पक्षधर शङ्कर पोखरेल, छविलाल विश्वकर्मा, केशव बडाल र रघुवीर महाचार्यले मात्र बोलेका छन्। उनीहरूले सरकार र पार्टी नेतृत्वको बचाउ गरेका छन्। अध्यक्ष प्रचण्ड निकट अग्नि सापकोटा, शक्ति बस्नेत, जनार्दन शर्मा, देवेन्द्र पौडेल, पम्फा भूषाल लगायतका लचिलो देखिएका छन्। ओली पक्षका नेताहरूले भने बैठकमा अन्य नेताहरूले बोलेपछि मात्र आफूहरूले बोल्ने रणनीति लिएका छन्। सरकारमा सहभागी भएका कारण अघिल्लो पटकको स्थायी समिति बैठकमा सरकार र नेतृत्वको कार्यशैलीमा चर्को आलोचना गरेका नेताहरू घनश्याम भुसाल र योगेश भट्टराईले भने नेतृत्वलाई उत्तेजित नभई पार्टी र विचार निर्माणमा लाग्न सुझाव दिएका छन्। सरकारका विषयमा उनीहरूले खास टिप्पणी गरेका छैनन्। भट्टराईले 3-3 महिनामा सरकारका कामको रिपोर्ट नै पार्टीमा बुझाउने व्यवस्था गरेर समीक्षामा जान सङ्केत गरेका छन्। कृषि मन्त्री समेत रहेका नेता घनश्याम भुसालले पार्टी स्थायी समितिमै कार्यशाला चलाउन माग गरेका छन्। भुसालले आगामी बैठक अघि स्थायी कमिटिका सबै पदाधिकारी र सदस्यबीच आजको पार्टी वा कम्युनिस्ट पार्टीको आजको कार्यभार जस्ता विषयमा कार्यशाला आयोजना गर्न माग गरेका हुन्। 5-7 दिनको कार्यशाला आयोजना गरौँ, भुसालले भने। कार्यशालामा पार्टीका सैद्धान्तिक, राजनीतिक र साङ्गठनिक क्षेत्रका सबै विषयमा छलफल गरेर निष्कर्ष निकालियोस् र केन्द्रीय कमिटीमा ती निष्कर्ष पेश गरियोस्। केन्द्रीय कमिटीमा पनि त्यसैगरी विस्तारपूर्वक छलफल गर्ने व्यवस्था गरियोस्। उनले पार्टीका हरेक सदस्यलाई आफै श्रम गरेर बाँच्नुपर्ने जस्ता प्रावधान सहितको व्यवस्था विधानमै उल्लेख गर्न पनि माग गरेका छन्। पार्टीका हरेक सदस्य नकमाएको सम्पत्तिमा बाँच्दैनन् वा आफ्नो कमाइमा बाँच्छन्, राज्यले तोकेको कर तिर्छन् र नागरिकले तिरेको राजस्व राज्यले दुरुपयोग नगरोस् भन्ने कुराहरूमा हरबखत सचेत रहन्छन् जस्ता प्रावधान विधानमै समेट्नुपर्छ, भुसालले भनेका छन्। अर्का स्थायी समिति सदस्य बेदुराम भुसालले नेताहरूको व्यवहार र विचार मिल्न नसक्दा पार्टीमा भद्रगोल भएको जिकिर गरेका छन्। उनले भने नेताहरूले कागजमा गर्ने गरेका प्रतिबद्धता व्यवहारमा उतार्न नसक्दा समस्या निम्ताएको बताएका छन्। प्रदेश नम्बर 5 का मुख्यमन्त्री समेत रहेका नेता शङ्कर पोखरेलले अध्यक्ष दुवैको दस्तावेजले देखाएको बाटोबाटै पार्टी र सरकार अगाडि बढ्नुपर्ने बताएका छन्। नेता रघुवीर महासटले आफ्नो पार्टी नेतृत्वको आलोचनामा पूर्वाग्राही भएर लाग्न खोजेको आरोप पनि लगाएका छन्। उनले भने सरकारले राम्रो काम गरेको छ, तर जुन ढङ्गले गलत देखाउने काम पार्टीभित्रैबाट भएको छ यो राम्रो छैन। नेता जनार्दन शर्माले सरकारले रोजगारी सिर्जनामा ध्यान दिन नसकेको पनि बताएका छन्। अनुशासन आयोगका अध्यक्ष समेत रहेका नेता अमृत बोहराले पार्टीमा आलोचनाको संस्कार हटाउन थालेको भन्दै चिन्ता व्यक्त गरेका छन्। कम्युनिस्ट पार्टीमा निरन्तर आलोचना हुनुपर्ने भए पनि उनले पछिल्लो समय आलोचना गर्नेहरूलाई नेतृत्वले पूर्वाग्रह राख्ने गरेको बताएका थिए। उनले भने आलोचना गर्नेहरूलाई निषेध गरेर जाने प्रवृत्ति बढेको छ, यो गलत छ, उनले भनेका छन्। स्थायी समिति बैठकमा पार्टी एकता र सरकार गठनको 2 वर्ष सन्तोषजनक नभएको भन्दै नेताहरूले नेतृत्वलाई जनताप्रति उत्तरदायी हुन सुझाव दिएका छन्। पार्टी केन्द्रीय कार्यालय धुम्बारेमा मंगलबार बसेको बैठकमा नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्तावमाथि आफ्नो धारणा राख्दै नेताहरूले पार्टी र सरकार सञ्चालन सम्बन्धमा असन्तुष्टि व्यक्त गरेका हुन्। नेकपा स्थायी कमिटिका सदस्य एवं पूर्व कृषि मन्त्री घनश्याम भुसालले बैठकमा पार्टी एकता र सरकार गठनको 2 वर्ष सन्तोषजनक नभएको टिप्पणी गरेका छन्। पार्टी र सरकार सञ्चालन सम्बन्धमा असन्तुष्ट व्यक्त गर्दै भुसालले नेतृत्वलाई जनताप्रति उत्तरदायी हुन सुझाव दिएका हुन्। 2 वर्षलाई हेर्दा निर्वाचन जित्नु र बहुमतको सरकार बनाउनु नै सबैभन्दा ठूलो कुरा हो, सबै समस्याको समाधान हो भन्ने कोणबाट हामीले जनतालाई प्रशिक्षित गर्दैछौँ भन्ने देखिन्छ। कमरेडहरू, खास गरी नेतृत्वका कमरेडहरू उत्तेजनाहीन र आग्रहहीन भएर धरती टेकौँ, भुसालले पेश गरेको लिखित सुझावमा उल्लेख गरिएको छ। क्रान्ति सम्बन्धी सिद्धान्त र मान्यता राजतन्त्र विरुद्ध जनवादी क्रान्तिका लागि विकसित र अभ्यास गरिएको बताउँदै उनले त्यो क्रान्ति नै सम्पन्न भइसकेपछि र नयाँ कार्यभार अगाडि आइसकेपछि अब नेकपाले जुन नयाँ उचाइबाट विचार र सङ्गठनलाई विकसित गर्नुपर्दथ्यो त्यो हुन नसकेको, सबै क्षेत्रबाट नयाँ नयाँ समस्या देखा परिरहेको बताएका छन्। एउटा राजनीतिक पार्टीले अनगिन्ती समस्या समाधान गर्नुपर्ने तर तिनको अध्ययन र समाधान भने विचार र सङ्गठनको एउटा निश्चित ढाँचाबाट हुने गरेको बताउँदै भुसालले नेकपालाई नयाँ ढाँचाबाट उभ्याउन नेतृत्वको हिम्मत गर्नुपर्ने सुझाव दिएका छन्। राजनीतिक पार्टी सत्तामा पुगेपछि जनतासँग आफूले गरेका बाचाहरूको कठिनतम परीक्षामा सामेल हुन आज हामी त्यही परीक्षामा छौँ। गएका 2 वर्ष हामी अल्मलिएको जस्तो देखिएको छ। बाँकी समयको हरेक क्षण हाम्रा लागि असाधारण महत्त्व छन्, भुसालले आफ्नो सुझावमा उल्लेख गरेका छन्। हरेक क्रान्तिको वास्तविक अनुहार क्रान्तिपछि देखिन्छ। क्रान्ति उपलब्धिबाट बढी उत्साहित क्रान्तिहरूले भविष्यका चुनौतीहरूलाई नजरअन्दाज गर्दा र झन ठूलो कार्यभार नदेख्दा क्रान्ति ओह्रालो लाग्न थाल्दछ। अर्थात् क्रान्ति गर्नु महत्त्वपूर्ण छ, तर क्रान्तिलाई जोगाउनु अझ महत्त्वपूर्ण छ, किनकि क्रान्तिकारी हुनुभन्दा क्रान्तिकारी भइरहनु नै गाह्रो हुन्छ, उनले भनेका छन्। भुसालले अघि भनेका छन्, क्रान्तिबाट आएको हाम्रो पिँढीले अझ बढी त्याग गर्न आफू तयार भएको र त्यसका लागि तयार रहन आम जनतालाई आह्वान गर्नुपर्दथ्यो, किनकि त्यसले हामीलाई क्रान्तिमाथि खेलवाड हुन सक्ने खतराबाट जोगाउँछ। क्रान्तिले इतिहासका सबै गल्तीको हिसाब किताब चुक्ता गरिहाल्दैन, बरु खाता मात्रै खोल्दछ। गएको 10 वर्षदेखि नेपाली जनवादी क्रान्ति सम्पन्न भएको निष्कर्षले हाम्रो आन्दोलनलाई सैद्धान्तिक रूपमा डोराएको बताउँदै उनले सामन्तवाद अन्त्य भएको र समाज पुँजीवाद भएको तथ्यलाई देखाएको हुँदा त्यो निष्कर्षमा पुगेको बताए। तर त्यस सैद्धान्तिक निष्कर्षको महत्त्वलाई राजनीतिक सङ्गठनका क्षेत्रमा स्थापित गर्न नसकेको बताउँदै उनले पूर्व नेकपा एमाले र नेकपा माओवादी मात्र नभई आजको एकीकृत पार्टीको समेत त्यो काम जिम्मेवारीपूर्वक गर्न नसकेको टिप्पणी गरेका छन्। सिद्धान्तको सदस्यतालाई सैद्धान्तिक रूपले मात्र पुष्टि गर्ने पद्धति मार्क्सवादी पद्धति नभएको बताउँदै उनले मार्क्सवादले हरेक सैद्धान्तिक निष्कर्षको परीक्षण वास्तविक जीवनमा खोज्ने गरेको बताएका छन्। तर नेकपाले अहिले नेपाल अर्ध सामन्ती अर्ध औपनिवेशिक रहेन, यो पुँजीवादी भइसक्ने, जनवादी क्रान्ति सम्पन्न भयो, हाम्रो आगामी कार्यभार समृद्धि र समाजवाद हो जस्ता पदावलीहरूलाई दोहोरो तेह्राई बताउँदै उनले त्यसै वरिपरि चक्कर लगाइरहेको र त्यही बाहेक हेर्नै छाडेको कारण सिद्धान्त, राजनीतिक र सङ्गठनका क्षेत्रमा एकसाथ गतिरोध, अस्पष्ट र अराजकता देखिएको बताएका छन्। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले 29 मङ्सिरदेखि जारी बैठकमा बुधबार समेत बस्ने बताए। मंगलबारको बैठकमा स्थायी कमिटिका 13 जना सदस्य तथा आमन्त्रित सदस्यहरूले सुझाव र धारणा राखेको उनले बताएका छन्। नन्दबहादुर प्रसाई, सुरेन्द्र प्रसाद पाण्डे, अमृत प्रसाद बोहरा, बेदुराम भूषाल, शङ्कर पोखरेल, रघुवीर महासेठ, केशव बडाल, विष्णु पुकार श्रेष्ठ, लेखराज भट्ट, घनश्याम भूषाल, शक्ति बस्नेत, मणि थापा र जनार्दन शर्माले आफ्नो धारणा तथा सुझाव राखेका छन्। बैठकमा धारणा राख्ने क्रममा स्थायी कमिटिका सदस्यहरूले पार्टी एकतालाई अझ सुदृढीकरण गर्नुपर्ने, पार्टीको कार्ययोजना ठोस र व्यवस्थित हुनुपर्ने, सरकारको काम अझ प्रभावकारी हुनुपर्ने सुझाव पार्टी नेतृत्वलाई भने दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक आइतबारदेखि बसिरहेको छ। पार्टी कार्यालय धुम्बाराहीमा सुरु भएको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि आफ्नो धारणा राखिरहेका छन्। सोमबार र मंगलबार बिहान 11 बजेदेखि करिब 4 बजेसम्म बसिरहेको बैठकमा बस्यो र नेताहरूको आफ्नो धारणा राखेका छन्। तर बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली अनुपस्थित छन्। आइतबार स्थायी कमिटी बैठक अघि बालुवाटारमा बसेको सचिवालय बैठकमा उनी केही बेर सहभागी भएका थिए। स्थायी कमिटी बैठकमा भने उनी सहभागी भएनन्। स्रोतका अनुसार यो स्थायी कमिटीको मात्र होइन, अब बस्ने केन्द्रीय कमिटी बैठकमा पनि उनी सहभागी हुने सम्भावना कम छ। यो बैठकभर नै उहाँ आउनुहुन्न होला, नेकपाका एक नेता भन्छन्। स्वास्थ्यका कारण उहाँ बैठकमा आउनुहुन्न, तर उनी बैठकमा भएको छलफलबारे जानकार छन्। ओलीका प्रमुख सल्लाहकार विष्णु रिमाल आफै स्थायी कमिटी सदस्य हुन् भने अर्का अध्यक्ष प्रचण्डले पनि स्थायी कमिटीमा भएको छलफलबारे ब्रिफिङ गर्ने गरेका छन्। नेकपाको बैठक भोलि पनि बस्नेछ। सम्भवतः पर्सि नेताहरूले बोल्ने क्रम सकिनेछ, त्यसपछि अध्यक्ष प्रचण्डले जवाफ दिनेछन् र स्थायी कमिटी बैठक सकिने जनाइएको छ। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा नेता घनश्याम भूषालले पार्टी पुनर्निर्माणको प्रयास पेश गरेका छन्। मंगलबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको बैठकमा स्थायी कमिटी सदस्य भूषालले लिखित प्रस्ताव नै पेश गरेका हुन्। उनले पार्टी एकता र सरकार गठनको 2 वर्ष सन्तोषजनक नभएको भन्दै नेतृत्वलाई धरती टेक्न आग्रह गरेका छन्। क्रान्तिले इतिहासको सबै गल्तीको हिसाब किताब चुक्ता नगर्ने, बरु खाता मात्र खोल्ने भन्दै उनले भनेका छन्, यस कुरामा हाम्रा विगत 2 वर्ष सन्तोषजनक रहेनन्। यी 2 वर्षलाई हेर्दा निर्वाचन जित्नु र बहुमतको सरकार बनाउनु नै सबैभन्दा ठूलो कुरा हो, सबै समस्याको समाधान हो भन्ने कोणबाट हामीले जनतालाई प्रशिक्षण गर्दछौँ भन्ने देखिन्छ। कमरेडहरू, खास गरी नेतृत्वका कमरेडहरू उत्तेजनाहीन र आग्रहहीन भएर धरती टेक्। कमरेड, खास गरी नेतृत्वका कमरेडहरू उत्तेजनाहीन र आग्रहहीन भएर धरती टेकौँ। राजनीतिक पार्टीहरू सत्तामा पुगेपछि जनतासँग आफूले गरेका बाचाहरू कठिनतम परीक्षामा सामेल हुने भन्दै भूषालले नेकपा पनि त्यही परीक्षामा रहेको बताए। गएको 2 वर्ष हामी अल्मलिएको जस्तो देखिएका छौँ, बाँकी समयको हरेक क्षण हाम्रा लागि असाधारण महत्त्वका छन् उनले भनेका छन्। पार्टी पुनर्निर्माणको प्रस्तावमा उनले प्रस्तुत गरेका छन्, कमरेड अध्यक्ष, क्रान्ति सम्बन्धी हाम्रा सिद्धान्त र मान्यताहरू राजतन्त्र विरुद्ध जनवादी क्रान्तिका लागि विकसित र अभ्यास गरिएका हुन्। त्यो क्रान्ति नै सम्पन्न भइसकेपछि र नयाँ कार्यभार अगाडि आइसकेपछि हामीले जुन नयाँ उचाइबाट विचार र सङ्गठनलाई विकसित गर्नु पर्दथ्यो त्यो हुन सकेन। त्यसैले गर्दा सबै क्षेत्रमा नयाँ नयाँ समस्याहरू देखा पर्दछन्। एउटा राजनीतिक पार्टीले सामना गर्नुपर्ने अनगिन्ती समस्या हुन्छन्, तर तिनको अध्ययन र समाधान भने विचार र सङ्गठनको एउटा निश्चित ढाँचाबाट गर्छ। अहिले समस्या नयाँ नयाँ रूपमा आएका छन्, तिनको समाधान पुर्याउने ढाँचाबाट समाधान खोज्दा हामी अझ समस्याग्रस्त हुँदै जानेछौँ। तसर्थ हामीले आफूलाई नयाँ ढाँचामा उभ्याउन हिम्मत गर्नैपर्छ।
आज नेपाल कम्युनिस्ट पार्टी जुन ऐतिहासिक जहाँ उभिएको छ त्यो असाधारण सम्भावना र चुनौतीको बिन्दु हो। हामीले जे गर्दैछौँ त्यो विश्वकै कम्युनिस्ट आन्दोलनमा मौलिक छ। जसरी हाम्रा उपलब्धिहरू हाम्रो आफ्नो बाटो र अनुभवमा आधारित छन्, त्यसै गरी हाम्रा चुनौती पनि अरूका भन्दा फरक छन्। राजनीतिक पार्टीहरू सत्तामा पुगेपछि जनतासँग आफूले गरेका बाचाहरूको कठिनतम परीक्षामा सामेल हुन्छन्। आज हामी त्यही परीक्षामा छौँ। गएका 2 वर्ष हामी अल्मलिएको जस्तो देखिएका छौँ। बाँकी समयको हरेक क्षण हाम्रा लागि असाधारण महत्त्वका छन्। नेपालको कम्युनिस्ट पार्टीको मौलिकता के छ भने हामीले अन्य बुर्जुवा पार्टीहरूसँग सहकार्य गरेर जनवादी क्रान्ति सम्पन्न गरेका छौँ। हाम्रै नेतृत्वमा संविधान घोषणा गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ र कम्युनिस्ट पार्टीको बहुमतका साथ सङ्घीय, प्रादेशिक र स्थानीय तहमा पर्याप्त बहुमतका साथ सरकार बनाएका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको आवश्यकता अनुरूप कैयन कानुनहरू बनाइएका छन्। विदेश सम्बन्धमा हामीले हाम्रो सरकारले जुन बाटो तय गरेको छ त्यो ऐतिहासिक महत्त्वको छ। आगामी दिनमा त्यसको महत्त्व अझै स्पष्ट हुने जानेछ। संक्षेपमा हामीले गणतन्त्रलाई संस्थागत गरेका छौँ, राजनीतिक स्थिरता कायम गरेका छौँ र लामो समयसम्म वैदेशिक मामिलामा मुलुक ठिक ठाउँमा उभिन सुरु गरेको छ। हरेक क्रान्तिको वास्तविक अनुहार क्रान्तिपछि देखिन्छ। क्रान्तिका उपलब्धिहरूबाट पनि बढी उत्साहित क्रान्तिकारीहरूको भविष्यका चुनौतीहरूलाई नजरअन्दाज गर्दा र झन ठूलो कार्यभार नदेख्दा क्रान्तिहरू ओह्रालो लाग्न थाल्दछन्। अर्थात् क्रान्ति गर्नु महत्त्वपूर्ण छ, तर क्रान्तिलाई जोगाउनु अझ महत्त्वपूर्ण छ, किनकि क्रान्तिकारी हुनुभन्दा क्रान्तिकारी भइरहनु धेरै गाह्रो हुन्छ। क्रान्तिबाट आएको हाम्रो पिँढीले अझ बढी त्याग गर्ने आफू तयार भएको र त्यसका लागि तयार रहन आम जनतालाई आह्वान गर्नुपर्दथ्यो, किनकि त्यसले हामीलाई क्रान्तिमाथि खेलबाड हुन सक्ने खतराबाट जोगाउँछ। क्रान्तिले इतिहासका सबै गल्तीको हिसाब किताब चुक्ता गरिहाल्दैन, बरु खाताबाटै खेल्दछ। यस कुरामा भने हाम्रो विगत 2 वर्ष सन्तोषजनक रहेन। यी 2 वर्षलाई हेर्दा निर्वाचन जित्नु र बहुमतको सरकार बनाउनु नै सबैभन्दा ठुलो कुरा हो। सबै समस्याको समाधान हो भन्ने कोणबाट हामीले जनतालाई प्रशिक्षण गर्छौँ भन्ने देखिन्छ। कमरेडहरू, खास गरी नेतृत्वका कमरेडहरू उत्तेजनाहीन र आग्रहहीन भएर धरती टेकौँ। गएको 10 वर्षदेखि नेपाली जनवादी क्रान्ति सम्पन्न भएको निष्कर्षले हाम्रो आन्दोलनलाई सैद्धान्तिक रूपमा डोराएको छ। सामन्तवाद अन्त्य भएको र समाज पुँजीवाद भएका तथ्यलाई हामीले देखेको हुँदा त्यो निष्कर्षमा पुगेका थियौँ, तर त्यस सैद्धान्तिक निष्कर्षको महत्त्वलाई हामीले राजनीतिक र सङ्गठनका क्षेत्रमा स्थापित गर्न सकेनौँ। पूर्व नेकपा एमाले र नेकपा माओवादी मात्र होइन, आजको एकीकृत पार्टीले पनि त्यो काम जिम्मेवारपूर्वक गर्न सकेन। सिद्धान्तको सत्यतालाई सैद्धान्तिक रूपमा मात्रै पुष्टि गर्ने पद्धति मार्क्सवादी पद्धति होइन। मार्क्सवादले हरेक सिद्धान्त निष्कर्षको परीक्षण वास्तविक जीवनमा खोज्छ। हामीले अहिले नेपाल अर्ध सामन्ती अर्ध औपनिवेश रहेन, यो पुँजीवादी भइसक्यो, जनवादी क्रान्ति सम्पन्न भयो, हाम्रो आगामी कार्यभार समृद्धि र समाजवाद हो जस्ता पदावलीलाई दोहोऱ्याइरहेका छौँ। त्यसै वरिपरि चक्कर लगाइरहेका छौँ, त्यस बाहिर हेर्न छाडेका छैनौँ। त्यसैले गर्दा सिद्धान्त राजनीतिक सङ्गठनका क्षेत्रमा एकसाथ गतिरोध, अस्पष्ट र अराजकता देखिँदैछ। नेपाली समाज पुँजीवादी हो, तर यो उत्पादक राष्ट्रिय पुँजीको वर्चस्व भएको समाज होइन, बरु यो अनुत्पादक दलाल पुँजीहरूको वर्चस्व भएको पुँजीवाद हो। राष्ट्रिय पुँजीको विकास नगरी समाजवादको आधार तयार हुँदैन, तर राष्ट्रिय पुँजीको विकासले मात्र समाजवादको ग्यारेन्टी गर्दैन। त्यसैले हाम्रो अगाडि राष्ट्रिय पुँजीको विकास गर्ने र अर्कोतर्फ समाजवादको आधार तयार गर्ने कार्यभार छ। यो कार्यभार नै आज बाँचेको हाम्रो पिँढीको अभिभारा हो। यसलाई आवश्यक रूपमा विस्तार गर्दा रणनीतिक कार्यनीति, कार्यभार, न्यूनतम र अधिकतम कार्यक्रम जस्ता विषय स्वतः समाधान हुनेछन्। यो पुँजीवादको खास चरित्र दलाल पुँजीवादी छ। भन्नुको अर्थ के हो भने आर्थिक क्षेत्रमा मात्र होइन, त्यसले आफू जस्तै राजनीतिक, कानुनी तथा न्यायिक व्यवस्था, कर्मचारी तन्त्र, बौद्धिक तथा नागरिक समाज, संस्कृति र सामाजिक चेतनामा बहुविध रूपमा बनाएको छ। हरेक उत्पादन पद्धतिले आफूलाई निरन्तर पुनरुत्थान गरिरहन्छ। दलाल पुँजीवादले पनि आफू अनुकूलका पार्टी, नेता, मन्त्री, सांसद, बौद्धिक, पत्रकार, कर्मचारी, सामाजिक अभियन्ताहरू पनि जन्माइरहन्छ। आजको कम्युनिस्ट पार्टीले पनि राष्ट्रिय पुँजी र समाजवादको राजनीति, अर्थतन्त्र र संस्कृतिको पुनरुत्थान गर्नुपर्छ र अझ बढी मात्रामा उत्पादन गरेर मात्रै क्रान्तिले जित्दछ, नत्र दलाल पुँजीवादले कम्युनिस्ट पार्टी स्वयंलाई निलिदिनेछ। कमरेडहरू, गम्भीरतापूर्वक विचार गरौँ, हामी कता जाँदैछौँ।
आजको मार्क्सवादी सिद्धान्तको आँखाले हाम्रो इतिहास र आजको समाजवाद हेर्दा समाजवादको हाम्रो बाटो निसन्देह यस्तो हुनेछ। पार्टीका हरेक सदस्य आजको क्रान्तिकारी विचार सिद्धान्तले सचेत हुन्छन्। ती सदस्यहरू सङ्गठित हुन्छन् र त्यो सङ्गठनले आफ्नो सम्पूर्ण पङ्क्तिलाई समाजका सबै क्षेत्रमा योजनाबद्ध रूपले परिचालित गर्दछ। पार्टीका सबै सदस्यहरूले परिचालनले समाजमा पनि गति पैदा हुन्छ, घटनाहरू उत्पन्न गर्छ। ती घटनाहरूले आम नागरिकमा पार्टीको पक्ष विपक्षमा बहस सिर्जना गर्छ। पार्टीको संरक्षण रहनेहरूलाई क्रमशः सङ्गठित गरिनेछ। अब हिजोको भन्दा सङ्गठन फैलिनेछ, बलियो हुनेछ। अब फेरि हिजोभन्दा ठूलो दायरामा पार्टीको गतिविधि हुन्छ र फेरि नयाँ र ठूलो घटनाहरू पैदा हुन्छन्। यो क्रममा हाम्रो पार्टीको विचार, सङ्गठन र परिचालनले दलाल पुँजीवादलाई सङ्ग्राउनेछ। राष्ट्रिय पुँजीको विस्तार गर्ने र सामाजिक न्यायलाई जोड दिँदै समाजवादका आधारहरू तयार गर्ने काम गर्दछ। ज्ञातव्य के छ भने पार्टीले के काम लोकतान्त्रिक बाटो र पद्धतिभित्रै गर्छ, यही र मूलभूत रूपमा यही बाटो नै नेपालका मार्क्सवादी वा समाजवादीहरूको बाटो हो। लेनिनले करिब 125 वर्ष पहिले पार्टी सदस्यको योग्यताबारे छलफल गर्नुभएको थियो। आज हामीले क्रान्तिको उपरोक्त प्रक्रिया अगाडि बढ्ने पार्टीका हरेक सदस्यहरूको आधारभूत योग्यता तोक्नु पर्ने भएको छ। पार्टीका विचारप्रति सचेत हुनुका साथै राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादको आधार तयार गर्ने पार्टीका हरेक सदस्य नकमाएको सम्पत्ति बाँच्दैन वा आफ्नै कमाइन्छ बाँच्छ, राज्यले तोकेको कर तिर्छन् र नागरिकले तिरेको राजस्व राज्यले दुरुपयोग नगरोस् भन्ने कुरामा हर बखत सचेत रहन्छन् जस्ता प्रावधानहरू विधानमै उल्लेख गर्नुपर्छ। त्यसैले पार्टीलाई र पार्टी मार्फत राज्य र समाजलाई राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादको तयारी गर्ने दिशामा अगाडि बढाउनेछ। आज नेकपा जुन शक्तिका साथ उपस्थित छ यसलाई उपरोक्त प्रक्रिया अनुसार अगाडि बढाउने हो भने हरेक वर्ष पार्टीले असाधारण उपलब्धिहरू प्राप्त गर्न सक्छ। हाम्रो केन्द्रीय कमिटीदेखि टोल कमिटीसम्म 8 लाख सदस्यहरू सङ्गठित गरेर त्यसको वरिपरि जनसङ्गठन समेत अन्य संरचनामा रहेका अरू 10-15 लाख सङ्गठित व्यक्तिहरू सङ्घीय, प्रादेशिक र स्थानीय सरकार र जनप्रतिनिधि संस्था, जनसङ्गठन र अन्य सामाजिक सङ्घ संस्था मार्फत परिचालित हुँदा जुन ऊर्जा पैदा हुन्छ यसले मात्र सामाजिक रूपान्तरणको आजको कार्यभार पूरा गर्न सकिनेछ। यस क्रममा पार्टीको हरेक पंक्ति र कमिटीको काम राष्ट्रिय पुँजीको विकास र समाजवादको तयारी गर्ने व्यक्ति वा कमिटीले गरेको योगदानका आधारमा मूल्यवान हुनेछन्। त्यस्तो मूल्याङ्कन गर्ने परिपाटी स्थापित भएको पार्टीमा मात्रै आन्तरिक लोकतन्त्र र सदस्यको क्रान्तिकारी योग्यताको ग्यारेन्टी गर्न सकिनेछ र त्यस्तो पार्टीले मात्र क्रान्तिको ग्यारेन्टी गर्छ। कमरेड अध्यक्ष, पार्टी स्थानीय कमिटिको चालु बैठकमा तपाईले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा कैयन महत्त्वपूर्ण विषयहरू समेटिएका छन्। खास गरी पार्टीका आगामी कार्यक्रमहरू रूपरेखा अन्तर्गत उल्लेखित गरिएको कार्ययोजना पार्टी कमिटी र सदस्यहरूको परिचालन र विभिन्न तहका अधिवेशनमा केन्द्रित छन्। ती सबै आफैमा उपयुक्त छन्। यही काम दोहोऱ्याएर फरक परिणामको आशा गर्नु बुद्धिमानी हुँदैन भनिए झैँ आजको वैचारिक र साङ्गठनिक अस्पष्टता, गुटबन्दी र विधिहीनता बोकेर कार्यकर्ताको परिचालन र अधिवेशन गर्दा फरक परिणाम नआउने कुरा स्पष्ट छ। बरु यथास्थितिकै विस्तार हुनेछ। त्यसैले मेरो के प्रस्ताव छ भने केन्द्रीय कमिटिको आगामी बैठकभन्दा अघि स्थायी कमिटिका सबै पदाधिकारी र सदस्यको बीच आजको पार्टी वा कम्युनिस्ट पार्टीको आजको कार्यभार वा यस्तै कुनै उपयुक्त शीर्षकमा 5-7 दिनको कार्यशाला योजना गरियोस्। त्यस कार्यशाला पार्टीका सैद्धान्तिक र राजनीतिक र साङ्गठनिक क्षेत्रमा सबै विषयमा छलफल गरेर निष्कर्ष निकालियोस् र केन्द्रीय कमिटिमा ती निष्कर्षहरू पेश गरियोस्। केन्द्रीय कमिटीमा पनि त्यसै गरी विस्तारपूर्वक छलफल गर्ने व्यवस्था गरियोस्। पार्टी बैठकको कार्यक्रमको ढाँचामा सबै विषयमा त्यही गम्भीरताका साथ छलफल नै नहुने हुँदा कार्यशाला नै उपयुक्त हुनेछ। यो कामले केही समय लिए पनि एक पटक पार्टीका विचार, सङ्गठन र कार्यक्रमका बारेमा छलफल गर्न र आम सहमति कार्य कायम गर्न सकियो भने पार्टी वास्तविक अर्थमा पुनर्गठन हुनेछ र क्रान्तिमा चौतर्फी कार्यभार बढ्ने बहस गर्न सक्षम हुनेछ। धन्यवाद। घनश्याम भूषाल।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उद्योगी व्यापारीलाई धम्काएर फिरौती असुली गर्ने गरेको आरोपमा 5 दिन अघि पक्राउ परेका 4 जना विरुद्ध प्रहरीले अनुसन्धान गर्दै जाँदा उनीहरूको अपराधको सूची लामो भएको खुलेको छ। अदालतबाट 10 दिनको म्याद थपेर हिरासतमा राखी उनीहरूमाथि अनुसन्धान भइरहेको डीएसपी गोविन्द पुरीले जानकारी दिएका छन्। बम विस्फोट गराउँदै पैसा असुल्दै गरेको खुलेको छ। उनले भने, जहाँ जहाँ त्यहाँ घटना गरेका थिए बयानमा सबै स्वीकार गरिसकेका छन्। डर देखाएर फिरौती असुल्ने गिरोह समातिएपछि पीडित व्यापारीहरूले राहत महसुस गरेका छन्। परवानीपुर 4 का प्रमोद शाह, गोड देवशङ्कर राम, जितबहादुर सिमारा 20 का अच्छेलाल गोसाई र फेटा 3 का दिवेन्द्र कुमार धानुक पक्राउ परेका हुन्। फिरौती लिएको 3 लाख नगद, मोबाइल र विभिन्न नम्बर भएका सिमसहित परवानीपुर 4 चैनपुरबाट उनीहरू पक्राउ परेका हुन्। एकजना इट्टा व्यवसायीलाई पैसा असुल्न बोलाएका बेला प्रहरीले चारैजनालाई पक्राउ गरेको हो। पक्राउ मध्ये गोडले इट्टा उद्योगी कलैया 25 का मनोज प्रसाद शाह तिलालीलाई पटक पटक फोन गरी 15 लाख फिरौती रकम माग गरेको खुलेको छ। सुरुमा पैसा माग्दै धम्काउने र नदिए बम विस्फोट गराउने गिरोह सक्रिय भएको उजुरी आएपछि उनीहरूलाई पक्राउ गरेर छानबिनका लागि हिरासतमा लिएको प्रहरी उपरीक्षक विकास राज खनालले बताए। तेलीले पैसा दिन नमानेपछि उक्त समूहले कार्तिक 4 मा उनको उद्योगमा बम विस्फोट गराएका थिए। फिरौती नदिए घर परिवार समेत खतरा हुने धम्की दिएका रहेछन्, एसपी खनालले भने। त्यही डरले मनोज 3 लाख लिएर बुझाउन जाँदा प्रमोद पक्राउ परेका हुन्। पक्राउ परेकाहरू धम्काएर पैसा असुलीमा सक्रिय रहेको खुलेको बताइएको छ। फिरौतीका लागि उनीहरूले विभिन्न व्यक्तिहरूलाई गरेको एसएमएस म्यासेज मोबाइलमा फेला परेको छ। गोडले तेलीलाई पैसा दिएर परवानीपुरमा बोलाएका थिए। गोड यसअघि अवैध हतियारसहित पक्राउ परेको खुलेको छ। 2076 चैत 28मा वीरगञ्जबाट हतियार र गोलीसहित पक्राउ परेका उनी विरुद्ध पर्सा जिल्ला प्रहरी कार्यालयले हात हतियार तथा खरखजाना मुद्दामा चलाएको थियो। प्रहरीका अनुसार यिनै चारजनाको समूहले परसौनी 4मा नन्दकिशोर प्रसाद कुम्लाहालाई मोबाइलमा धम्की दिई 50 लाख रुपैयाँ फिरौती माग गरेको र नदिएपछि गत असोज 10मा कुम्लाहाको घरमा विस्फोट गराएको खुलेछ। यसैगरी परवानीपुर 4 स्थित नारायणी आयल रिफाइनरी उद्योगमा समेत धम्की दिई फिरौती माग गरेको र त्यहाँबाट पनि पैसा नदिएपछि असोज 2मा बम विस्फोट गराएका थिए। पछि उक्त उद्योगबाट उनीहरूले 25,000 रुपैयाँ असुली गरेको पाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले केन्द्रीय कार्यालयमा स्थायी कमिटी बैठक चलिरहँदा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा भने समानान्तर बैठकको अभ्यास गरिएको छ। सोमबार दिउँसो स्थायी कमिटी बैठक सुरु हुनुअघि प्रचण्ड निवास खुमालटारमा पूर्व माओवादी खेमाबाट स्थायी कमिटीमा रहेका नेताहरूलाई बोलाएर बैठक गरिएको थियो। स्थायी कमिटी बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डलाई प्रस्तुत राजनीतिक प्रतिवेदनमा पार्टीभित्र गुट मौलाउँदै गएकाले कुनै भेला गर्ने, बैठक गर्ने जस्ता कार्य बन्द गर्नुपर्छ भनेर उल्लेख भएको पनि उनीबाट त्यसको उल्लङ्घन भएको छ। पार्टी संस्थागत छैन, बरु विभिन्न प्रकारका गुट झाँगिँदै जान थालेका छन्। पार्टीभित्र घात, अन्तर्घात र अराजकता प्रवृत्तिहरू बढिरहेका छन्। पार्टी अनुशासनको स्तर दयनीय अवस्थामा छ। पार्टी अनुशासनको स्थान गुट अराजकताले लिने खतरा बढ्दै गएको छ। आलोचना, आत्मालोचना, राम्रो काम गर्नेलाई प्रोत्साहन, गल्ती गर्नेहरूलाई दुरुत्साहन जस्ता सजीव र गतिशील कम्युनिस्ट पार्टीका निम्ति अपरिहार्य विधि र प्रणालीको पालना भइरहेको छैन। स्थायी कमिटीमा प्रस्तुत प्रतिवेदनमा लेखिएको छ। आफूले तयार पारेको प्रतिवेदनलाई चुनौती दिँदै प्रचण्डले स्वयं पूर्व माओवादी खेमाका नेताहरूलाई निवासमा बोलाएर बैठक गरेको स्रोतले जनाएको छ। यस विषयमा प्रधानमन्त्री समेत रहेका पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई कुनै जानकारी दिएको छैन। स्वास्थ्यका कारण ओली स्थायी कमिटी बैठकमा उपस्थित भएका छैनन्। स्थायी कमिटी बैठक सुरु भएको दोस्रो दिन सोमबार बिहान प्रचण्डले आफ्नै निवासमा पूर्व माओवादी खेमाका नेताहरूलाई बोलाएर बैठक गरेका थिए। प्रचण्डले बोलाएको यो बैठकमा स्थायी कमिटी बैठकमा उनैद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनलाई मर्म र भावना विपरीत छ। स्रोतका अनुसार खुमालटार बैठकमा समग्र पार्टी हितमा धारणा राख्ने भनिए पनि सभामुख खोसिने चिन्ता व्यक्त भयो। यसअघि पूर्व माओवादी खेमाबाट सभामुख बनाइएको थियो। सभामुख कृष्णबहादुर महराले यौन दुर्व्यवहार आरोपमा राजीनामा दिएपछि नयाँ सभामुख कसलाई बनाउने भन्ने विषयमा नेकपामा अनुकूल पात्र खोजी भइरहेको छ। स्थायी कमिटी बैठकमा पूर्व माओवादी खेमाका नारायण काजी श्रेष्ठ, रामबहादुर थापा बादल, हरिबोल गजुरेल, पम्फा भूषाल, देव गुरुङ, वर्षमान पुन, अग्नि सापकोटा, देवेन्द्र पौडेल लगायतका 14 जना सहभागी थिए। स्थायी कमिटीमा पूर्व माओवादीबाट 19 जना रहेका छन्। पूर्व एमाले खेमाका प्रधानमन्त्री ओलीले आफू अनुकूलका व्यक्तिलाई सभामुख बनाउने चर्चा चलिरहेका बेला प्रचण्डले पार्टी स्थायी कमिटीमा प्रतिनिधित्व गर्ने पूर्व माओवादीका नेताहरूलाई निवास बोलाएर छुट्टै बैठक गरेका हुन्। पुस 4 गते प्रतिनिधि सभाको बैठक आह्वान भइसकेको छ। हाम्रा भागमा परेको सभामुख पद कार्यकारी अधिकारसँग समितिको हल्ला चलेपछि अध्यक्षज्यूले त्यसलाई स्पष्ट पार्न बैठक बोलाउनु भएको रहेछ। खुमालटार नेकपामा सहभागी एक नेताले भने। ती नेताका अनुसार स्थायी कमिटी बैठकमा पनि सभामुखले कुरा उठ्ने भएकाले गरेका हुन्। प्रधानमन्त्री ओलीले सभामुखमा आफू निकट व्यक्ति ल्याउन खोज्नु भएको छ र दाहाल प्रचण्डले हुन्न भन्ने अप्ठ्यारो छ। यी दुवै विषयलाई चिर्न प्रचण्डका लागि यो बैठक महत्त्वपूर्ण छ, ती सदस्यले भने। खुमलटार बैठकमा सहभागीले पूर्व एमाले खेमासँग नझुक्न प्रचण्डलाई सुझाव दिएका थिए। पार्टी एकीकरणकै प्रक्रियामा रहेको महाधिवेशन नभएसम्म यो वा त्यो मानेमा हामीले झुक्ने अवस्था आउँदैन, सकेसम्म आफ्नो समूहमा रहेका साथीहरूलाई बलियो बनाएर लैजाने गरी अध्यक्ष प्रचण्डको कोसिस हुनुपर्छ भन्ने धारणा राखियो, ती सदस्यले भने। खुमलटार बैठकमा नारायणकाजी श्रेष्ठ र रामबहादुर थापा भने मौन बसेका थिए। उनीहरूले धारणा राख्न समग्र पार्टीको हितलाई ध्यान दिन जरुरी रहेको मात्रै बताएको स्रोतका अनुसार अन्य सहभागीले पनि सभामुख पद नछाड्न प्रचण्डलाई दबाब दिएका थिए। खुमलटार बैठकमा सहभागी नेताहरूले प्रचण्डसँग सभामुख पद पूर्व एमालेका लागि छाडिएको भन्दै जिज्ञासा राखेका थिए। प्रचण्डले भने सभामुखले कुनै सहमति भइसकेको र सामान्य छलफलमै रहेको प्रतिक्रिया दिएका थिए। बैठकमा प्रत्येक निर्वाचन सांसद र स्थायी कमिटीमा भएकाहरूले मात्र सभामुख बनाउनु पर्ने अडान लिन प्रचण्डलाई सुझाव दिएका थिए। पार्टी चालु स्थायी कमिटी बैठकमा पनि सभामुखबारे छलफल भएको छ। स्थायी कमिटीको मंगलबारको बैठकमा सदस्यहरूले सभामुखको विषय तत्कालै टुङ्ग्याउन नेतृत्वलाई आग्रह गरेका छन्। सभामुखको चर्चा धेरै भएकाले आजको बैठकमा सदस्यहरूले यसलाई तत्कालै टुङ्ग्याउन आग्रह गरेका छन्। स्थायी कमिटी सदस्य भीम राहुलले भने। नेकपाका वर्तमान उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई नै सभामुख बनाउने कि सुभाष चन्द्र नेवाङलाई भन्ने विषयमा छलफल चलिरहेको छ। दुवै पूर्व एमाले खेमाका हुन्। पूर्व माओवादी समूहले अग्नि सापकोटा, पम्फा भूषाल, देव गुरुङ, जनार्दन शर्माको नाम सभामुखका लागि चर्चामा ल्याएको छ। पार्टी एकीकरण हुनुअघि तत्कालीन माओवादी केन्द्रतर्फबाट कृष्णबहादुर महरालाई सभामुख बनाइएको थियो। संसद सचिवालयमा कार्यरत महिला कर्मचारी रोशनी शाहीसँगको यौन प्रकरण बाहिर आएपछि महराले पदबाट राजीनामा दिएका हुन्। यस प्रकरणमा महरा विरुद्धको मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन रहेको छ। सत्तारूढ नेकपाको मंगलबार बसेको स्थायी कमिटी बैठकमा बोल्ने नेताहरूले नेतृत्वको आलोचना गरेका छन्। स्थायी कमिटी सदस्य एवं कृषि मन्त्री घनश्याम भूषालले अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि 6 पृष्ठको लिखित धारणा राख्दै नेतृत्वले सही दिशा दिन नसकेको आरोप लगाएका छन्। अर्का 2 वर्षलाई हेर्दा निर्वाचन जित्नु र बहुमतको सरकार बनाउनु नै सबैभन्दा ठूलो कुरा हो, सबै समस्याको समाधान हो भन्ने कोणबाट हामीले जनतालाई प्रतिष्ठित गर्दैछौँ भन्ने देखिन्छ। कमरेडहरू, खास गरी नेतृत्वका कमरेडहरू उत्तेजनाहीन र आग्रहहीन भएर धरती टेकौँ, उनको लिखितम उल्लेख गरिएको छ। भूषालले नेताहरूलाई हामी कता जाँदैछौँ भनेर गम्भीरतापूर्वक ध्यान दिन आग्रह गरेका छन्। दाहाल पुँजीवादले पनि आफू अनुकूलका पार्टी र मन्त्री, सांसद, बौद्धिक पत्रकार, कर्मचारी, सामाजिक अभियन्ताकर्ता जन्माइरहन्छ। आजको कम्युनिस्ट पार्टीले पनि राष्ट्रिय पुँजी र समाजवादको राजनीतिक अर्थतन्त्र र संस्कृतिको पुनरुत्थान गर्नुपर्छ र अझ बढी मात्रामा उत्पादन गरेर मात्र क्रान्तिले जित्छ, नत्र प्रचण्ड पुँजीवादले कम्युनिस्ट पार्टी स्वयंलाई निलिदिनेछ। कमरेडहरू, गम्भीरतापूर्वक विचार गरौँ, हामी कता जाँदैछौँ, उनले भनेका छन्। अर्का स्थायी कमिटी सदस्य एवं 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले अबको राजनीतिक कार्यदिशा जनताको बौद्धले जनवादकै जगमा उभिने भएकाले त्यसको व्याख्यामा जोड दिनुपर्ने बताएका छन्। अहिले हामी जुन भूमिकामा छौँ र जुन शासकीय प्रणालीमा छौँ त्यो भनेकै मदन भण्डारीले प्रतिपादन गरेको जनताको बौद्धले जनवादको मुख्य कार्यदिशा हो। त्यसकारण समाजवादमा पुग्ने लक्ष्य पनि जबज नै हो, नेता पोखरेलले भनेका छन्। अनुशासन आयोगका संयोजक एवं स्थायी कमिटी सदस्य अमृत बोहराले नेतृत्वको आलोचना गरेका कारण विगतमा धेरै नेताहरूमाथि प्रतिशोध साधिएको उदाहरण दिँदै अब त्यस्तो नहोस् र गरिँदैन भनेर राजनीतिक प्रतिवेदनमै उल्लेख गर्न आग्रह गरेका छन्। अहिलेको बैठकमा नेताहरू डराई डराई बोलिरहेका छन्। विगतमा नेतृत्वको आलोचना गर्दा जिम्मेवारविहीन बनाउने प्रतिशोध साध्ने काम भयो, अहिले पनि त्यही हुन्छ भन्ने भाव मनमा लिएर बस्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यसकारण साथीहरूले स्पष्ट कुरा राख्न सकेका छैनन्, बोहराले भने। नेतृत्वमा आत्मालोचना भयो भन्नु त ठिकै हो, यो लिखितम होइन, व्यवहारमा आउनुपर्ने विषय हो। तर यही लिखित रूपमा आत्मालोचना गर्ने तर भेदभावपूर्ण व्यवहार गर्ने चलन छ। त्यो रोकिएपछि मात्र पार्टी नेतृत्वमा अनुशासन छ र विधिको पालना भएको छ भन्न सकिन्छ। बैठकमा भूषाल, पोखरेल, बोहरा, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे, विदुराम भूषाल, केशव बडाल, रघुवीर महाशय, लेखराज भट्ट, मणि थापा, आमन्त्रित सदस्यहरू नन्दकुमार प्रसाई र विष्णुप्रसाद श्रेष्ठ समेत 13 जनाले आफ्नो धारणा राखेका थिए। अध्यक्ष द्वयका तर्फबाट प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले प्रस्तुत गरेको विधान संशोधन प्रस्तावमाथि सदस्यहरूले आलोचनात्मक टिप्पणी गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। बैठकमा उठेका कतिपय विषयमा बैठकपछि पनि छलफल गर्न सकिने विचार व्यक्त भएको छ। उनले भने बैठक आइतबारदेखि जारी छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा पार्टी एकता र सरकार गठनको 2 वर्ष सन्तोषजनक नभएको भन्दै नेताहरूले नेतृत्वलाई जनताप्रति उत्तरदायी हुन सुझाव दिएका छन्।
पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा मंगलबार बसेको बैठकमा नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्तावप्रति आफ्नो धारणा राख्दै नेताहरूले पार्टी र सरकार सञ्चालन सम्बन्धमा असन्तुष्ट व्यक्त गरेका हुन्। नेकपा स्थायी कमिटिको सदस्य एवं कृषि मन्त्री घनश्याम भूषालले बैठकमा पार्टी एकता र सरकार गठनको 2 वर्ष सन्तोषजनक नभएको टिप्पणी गरे। पार्टी र सरकार सञ्चालन सम्बन्धमा असन्तुष्टि व्यक्त गर्दै भूषालले नेतृत्वलाई जनताप्रति उत्तरदायी हुन सुझाव दिएका छन्। 2 वर्षलाई हेर्दा निर्वाचन जित्नु र बहुमतको सरकार बनाउनु नै सबैभन्दा ठूलो कुरा हो, सबै समस्याको समाधान हो भन्ने कोणबाट हामीले जनतालाई प्रशिक्षण गर्दैछौँ भन्ने देखिन्छ। कमरेडहरू, खास गरी नेतृत्वका कमरेडहरू उत्तेजनाहीन र आग्रहहीन भएर धरती टेकौँ, भूषालले पेश गरेको लिखित सुझावमा उल्लेख गरिएको छ। क्रान्ति सम्बन्धी सिद्धान्त र मान्यता र राजतन्त्र विरुद्ध जनवादी क्रान्तिका लागि विकास र अभ्यास गरिएको बताउँदै उनले त्यो क्रान्ति नै सम्पन्न भइसकेपछि र नयाँ कार्यभार अगाडि आइसकेपछि अब नेकपाको कुन नयाँ उचाइमा विचार र सङ्गठनलाई विकसित गर्नुपर्दथ्यो त्यो हुन नसकेको, सबै क्षेत्रमा नयाँ नयाँ समस्या देखा परेको बताएका थिए। पार्टी एउटा राजनीतिक पार्टीले अनगिन्ती समस्या सामना गर्नुपर्ने तर तिनको अध्ययन र समाधान भनी विचार र सङ्गठनको एउटा निश्चित ढाँचाबाट हुने गरेको बताउँदै भूषालले नेकपालाई नयाँ ढाँचामा उभ्याउन नेतृत्वले हिम्मत गर्नुपर्ने सुझाव दिएका थिए। राजनीतिक पार्टी सत्तामा पुगेपछि जनतासँग आफूले गरेका बाचाहरूको कठिनतम परीक्षामा सामेल हुन्छन्। आज हामी त्यही परीक्षामा छौँ। गएका 2 वर्ष हामी अल्मलिएको जस्तो देखिएका छौँ। बाँकी समयको हरेक क्षण हाम्रा लागि असाधारण महत्त्वका हुन्छन्, भूषालले आफ्नो सुझावमा उल्लेख गरेका छन्। हरेक क्रान्तिको वास्तविक अनुहार क्रान्तिपछि देखिन्छ। क्रान्तिका उपलब्धिमाथि बढी उत्साहित क्रान्तिहरूले भविष्यमा चुनौती नजरअन्दाज गर्दा र झन ठूला कार्यभार नदेख्दा क्रान्ति ओह्रालोमा लाग्न सक्दछ। अर्थात् क्रान्ति गर्नु महत्त्वपूर्ण छ, तर क्रान्तिलाई जोगाउनु अझ महत्त्वपूर्ण छ, किनकि क्रान्तिकारी हुनुभन्दा क्रान्तिकारी भइरहनु नै गाह्रो हुन्छ, उनले भनेका छन्। भूषालले अघि भनेका छन्, क्रान्तिबाट आएको आफ्नो पिँढीले अझ बढी त्याग गर्न आफू तयार भएको र त्यसका लागि तयार रहन आम जनतालाई आह्वान गर्नुपर्दथ्यो, किनकि त्यसले हामीलाई क्रान्तिमाथि खेलवाड हुन सक्ने खतराबाट जोगाउँछ। क्रान्तिले इतिहासका सबै गल्तीको हिसाब किताब चुक्ता गरिहाल्दैन, बरु खाता मात्रै खोल्दछ। गएको 10 वर्षदेखि नेपाली जनवादी क्रान्ति सम्पन्न भएको निष्कर्षले हाम्रो आन्दोलनलाई सैद्धान्तिक रूपमा डोराएको बताउँदै उनले सामन्तवाद अन्त्य भएको र समाज पुँजीवाद भएको तथ्यलाई देखेका हुँदा यो निष्कर्षमा पुगेको बताए। तर त्यस सैद्धान्तिक निष्कर्षले महत्त्वलाई राजनीतिक र सङ्गठनका क्षेत्रमा स्थापित गर्न नसकेको बताउँदै उनले पूर्व नेकपा एमाले र नेकपा माओवादी मात्रै नभई आजको एकीकृत पार्टीले समेत त्यो काम जिम्मेवारपूर्वक गर्न नसकेको टिप्पणी गरेका छन्। सिद्धान्तको सत्यतालाई सैद्धान्तिक रूपले मात्र पुष्टि गर्न मद्दत मार्क्सवादी पद्धति नभएको बताउँदै उनले मार्क्सवादले हरेक सैद्धान्तिक निष्कर्षको परीक्षण वास्तविक जीवनमा खोज्ने गरेको उल्लेख गरेका छन्। तर नेकपाले अहिले नेपाल अर्धसामन्ती अर्ध औपनिवेशिक रहेर यो पुँजीवाद भइसक्यो, जनवादी क्रान्ति सम्पन्न भयो, हाम्रो आगामी कार्यभार समृद्ध र समाजवाद हो जस्ता पदावलीलाई दोहोऱ्याई तेह्राई बताउँदै उनले त्यसै वरिपरि चक्कर लगाइरहेको र त्यसबाहेक हेर्ने छाडेकै कारण सिद्धान्त, राजनीतिक र सङ्गठनका क्षेत्रमा एकसाथ गतिरोध, अस्पष्ट र अराजकता देखिएको बताएका छन्। नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठले 29 मङ्सिरदेखि जारी बैठक बुधबार समेत बस्ने बताए। मंगलबारको बैठकमा स्थायी कमिटिका 13 जना सदस्य तथा आमन्त्रित सदस्यहरूले सुझाव र धारणा राखेको उनले बताएका छन्। नन्दकुमार प्रसाई, सुरेन्द्र बहादुर पाण्डे, अमृत कुमार बोहरा, विदुराम भूषाल, शङ्कर पोखरेल, रघुवीर महासेठ, केशव बडाल, विष्णु कुमार श्रेष्ठ, लेखराज भट्टा, घनश्याम भूषाल, शक्ति बस्नेत, मणि थापा, जनार्दन शर्माले आफ्नो धारणा तथा सुझाव राखेका छन्। बैठकमा आफ्ना धारणा राख्ने क्रममा स्थायी कमिटिका सदस्यहरूले पार्टी एकतालाई अझ सुदृढीकरण गर्नुपर्ने, पार्टीको कार्ययोजना ठोस र व्यवस्थित हुनुपर्ने, सरकारको काम अझ प्रभावकारी हुनुपर्ने सुझाव पार्टी नेतृत्वलाई दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उद्योगी व्यापारीलाई धम्काएर फिरौती असुली गर्ने गरेको आरोपमा 5 दिन अघि पक्राउ परेका 4 जना विरुद्ध प्रहरीले अनुसन्धान गर्दै जाँदा उनीहरूको अपराधको सूची लामो भएको खुलेको छ।
अदालतबाट 10 दिनको म्याद थपेर हिरासतमा राखी उनीहरूमाथि अनुसन्धान भइरहेको डीएसपी गोविन्द पुरीले जानकारी दिएका छन्। बम विस्फोट गराउँदै पैसा असुल्दै गरेको खुलेको छ। उनले भने, जहाँ जहाँ त्यहाँ घटना गरेका थिए बयानमा सबै स्वीकार गरिसकेका छन्। डर देखाएर फिरौती असुल्ने गिरोह समातिएपछि पीडित व्यापारीहरूले राहत महसुस गरेका छन्। परवानीपुर 4 का प्रमोद शाह गोड, देवशङ्कर राम, जितबहादुर सिमारा 20 का अच्छेलाल गोसाई र फेटा 3 का दिपेन्द्र कुमार धानुक पक्राउ परेका हुन्। फिरौती लिएको 3 लाख नगद, मोबाइल र विभिन्न नम्बर भएका सिमसहित परवानीपुर 4 चैनपुरबाट उनीहरू पक्राउ परेका हुन्। एकजना इट्टा व्यवसायीलाई पैसा असुल्न बोलाएका बेला प्रहरीले चारैजनालाई पक्राउ गरेको हो। पक्राउ मध्ये गोडले इट्टा उद्योगी कलैया 25 का मनोज प्रसाद शाह तिलालीलाई पटक पटक फोन गरी 15 लाख फिरौती रकम माग गरेको खुलेको छ। सुरुमा पैसा माग्दै धम्काउने र नदिए बम विस्फोट गराउने गिरोह सक्रिय भएको उजुरी आएपछि उनीहरूलाई पक्राउ गरेर छानबिनका लागि हिरासतमा लिएको प्रहरी उपरीक्षक विकास राज खनालले बताए। तेलीले पैसा दिन नमानेपछि उक्त समूहले कार्तिक 4 मा उनको उद्योगमा बम विस्फोट गराएका थिए। फिरौती नदिए घर परिवार समेत खतरा हुने धम्की दिएका रहेछन्, एसपी खनालले भने। त्यही डरले मनोज 3मा 3 लाख लिएर बुझाउन जाँदा प्रमोद पक्राउ परेका हुन्। पक्राउ परेकाहरू धम्काएर पैसा असुलीमा सक्रिय रहेको खुलेको बताइएको छ। फिरौतीका लागि उनीहरूले विभिन्न व्यक्तिहरूलाई गरेको एसएमएस म्यासेज मोबाइलमा फेला परेको छ। गोडले तेलीलाई पैसा दिएर परवानीपुरमा बोलाएका थिए। गोड यसअघि अवैध हतियारसहित पक्राउ परेको खुलेको छ। 2076 चैत 28मा वीरगञ्जबाट हतियार र गोलीसहित पक्राउ परेका उनी विरुद्ध पर्सा जिल्ला प्रहरी कार्यालयले हात हतियार तथा खरखजाना मुद्दामा चलाएको थियो। प्रहरीका अनुसार यिनै चारजनाको समूहले परसौनी 4मा नन्दकिशोर प्रसाद कुम्लाहालाई मोबाइलमा धम्की दिई 50 लाख रुपैयाँ फिरौती माग गरेको र नदिएपछि गत असोज 10मा कुम्लाहाको घरमा विस्फोट गराएको खुलेछ। यसैगरी परवानीपुर 4 स्थित नारायणी आयल रिफाइनरी उद्योगमा समेत धम्की दिई फिरौती माग गरेको र त्यहाँबाट पनि पैसा नदिएपछि असोज 2मा बम विस्फोट गराएका थिए। पछि उक्त उद्योगबाट उनीहरूले 25,000 रुपैयाँ असुली गरेको पाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उही काम दोहोऱ्याएर फरक परिणामको आशा गर्नु बुद्धिमानी हुँदैन भनिए झैँ आजकै वैचारिक र साङ्गठनिक अस्पष्टता, गुटबन्दी र विधिहीनता बोकेर फरक परिणाम नआउने कुरा स्पष्ट छ। बरु यथास्थितिकै विस्तार हुनेछ। यो भनाइ हो नेकपा स्थायी कमिटी सदस्य घनश्याम भूषालको। कृषि मन्त्री समेत रहेका भूषालले मंगलबार स्थायी कमिटिको बैठकमा लिखित धारणा राख्दै अध्यक्षको प्रतिवेदनमाथि बौद्धिक सीमा रहेको सङ्केत गरे। त्यसैले मेरो के प्रस्ताव छ भने केन्द्रीय कमिटिको आगामी बैठक भन्दा अघि स्थायी कमिटिका सबै पदाधिकारी र सदस्यका बीच आजको पार्टी वा कम्युनिस्ट पार्टीको आजको कार्यभार वा यस्तै कुनै उपयुक्त शीर्षकमा 5-7 दिनको कार्यशाला आयोजना गरियोस्, भूषालले भने। अर्को स्थायी कमिटी सदस्य बेदुराम भूषालले पनि पार्टी नेतृत्वको बौद्धिक सीमालाई औँलाए। विशेष परिपत्र 6 मा स्थायी कमिटिको दोस्रो बैठक यही मङ्सिर 29 र 30 गते हुने भनिएको छ। यता प्रतिवेदनमा स्थायी समितिको चौथो बैठक भनिएको छ। बेदुरामले भने, यस्तो हाम्रो सचिवालयको अभिलेख प्रणाली र काम गराई कति कमजोर छ भन्ने प्रश्न पार्दछ। उनले थपे, पार्टी विधानको धारा 18(6 मा स्थायी कमिटी भनिएको छ भने प्रतिवेदनमा स्थायी समिति भनिएको छ। एक रूपता हुनु पर्यो। प्रतिवेदनको पृष्ठ नम्बर 9 मा दिएको उपनिर्वाचनका तथ्याङ्क मिलेनन्। पार्टी कार्यालयमा तथ्याङ्क राखिएको छैन भने म उपलब्ध गरौँला। अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डका तर्फबाट आइतबार प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदनमा भाषागत अशुद्धि पनि प्रशस्तै छन्, तर त्योभन्दा बढ्ता महत्त्वपूर्ण राजनीतिक प्रश्नहरूमा प्रतिवेदनको स्पष्ट पार्न नसकेको बैठकमा बोल्ने स्थायी कमिटी सदस्यहरूको आरोप लागिरहेका छन्। घनश्याम भूषालले भने झैँ एउटा तरिकाले दोहोऱ्याएर फरक परिणाम निकाल्ने प्रयासमा नेकपा नेतृत्व लागि परेको देखिन्छ। गत वर्षको बैठकमा पनि यसै गरी अध्यक्षले प्रतिवेदन पेश गरेपछि स्थायी कमिटी सदस्यलाई 3-4 दिनसम्म आफ्ना भाँडा पोख्न दिएको थियो। अहिले पनि भाँडा पोख्ने क्रम सोमबारदेखि जारी छ। प्रधानमन्त्री ओली त बैठकमा सहभागी नै छैनन्। 2 दिनमा सक्ने भनेर आइतबारदेखि सुरु गरिएको स्थायी कमिटिको बैठक मंगलबार 3 दिन हुँदा पनि सकिएको छैन। बैठकमा जे जस्ता बहसहरू भइरहेका छन् ती विगतकै जस्तो कर्मकाण्डी छन्। आइतबार अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका थिए। बैठकमा ओली अनुपस्थित रहे पनि दुवै अध्यक्षका तर्फबाट प्रस्तुत गरिएको भनिएको प्रतिवेदनमाथि मंगलबार घनश्याम भूषाल, बेदुराम भूषाल, NK Prasai, Shankar Pokharel, Surendra Pandey, Amrit Bokhara, Raghubir Mahaseth, Keshav Badal, Vishnu Pukar Shrestha, Lekhraj Bhatta लगायतले आफ्नो धारणाहरू राखेको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले जानकारी दिए। प्रतिवेदनलाई परिमार्जन गर्नुपर्ने बैठकमा सुझावहरू आएको पौडेलले बताए। सरकारले गरेका राम्रा कामहरूको जनताका बीचमा प्रचार गर्ने, सुशासनका क्षेत्रमा सरकारको अलि पुगेन भन्ने कुराहरूलाई सच्याएर भ्रष्टाचार नियन्त्रणको कामलाई अझ सशक्त बनाएर लानुपर्छ भन्ने सुझावहरू आएको पौडेलको भनाइ छ। नेकपा समिति संसदीय दलका उपनेता सुभाष नेवाङ कहिलेकाहीँ भन्ने गर्छन्, संविधानले शासन पद्धतिमा सिद्धान्तहरू तय गर्छ, तर संविधानले बुद्धि, विवेक र क्षमतामा बाँड्न सक्दैन। नेवाङले भने जस्तै एमाले र माओवादीको एकीकरणपछि नेकपाले सत्ता प्राप्त गरेको छ, तर यसले बुद्धि प्राप्त गर्न सकेन र यही बुद्धिको अभावले गर्दा स्थायी कमिटी बैठकमा अमेरिकी एमसीसी सहयोगहरूलाई स्वीकार्ने कि अस्वीकार गर्ने भन्ने विषयमा नेकपा नेताहरू दुई धारमा बाँडिएका छन्। सोमबारको बैठकमा बोल्ने क्रममा स्थायी कमिटी सदस्य भीम रावल, देव गुरुङ लगायतका नेताले मन्त्री परिषदको स्वीकार गरेका एमसीसी सहयोगहरूलाई संसदले अनुमोदन गर्न नहुने विचार राखेका थिए। तर मंगलबार बोल्ने सुरेन्द्र पाण्डे लगायतका नेताले भने विकास र समृद्धिका लागि विदेशी सहयोग अपरिहार्य रहेको बताए। अझ त्योभन्दा एक कदम अगाडि बढेर अर्का स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले मंगलबार पत्रकारहरूसँग भने कि लगानीलाई असर नपरोस् भनेर नेकपाको प्रतिवेदनमा शक्ति केन्द्रहरूप्रतिको भाषा नरम बनाउन जरुरी छ। एमसीसी र इन्डो पेसिफिकबारे सोधिएको प्रश्नमा नेकपा नेता पौडेलले पत्रकारहरूसँग भने, खास गरी अन्तर्राष्ट्रिय विषय भएको हुनाले हामी पञ्चशील र असंलग्नताका सिद्धान्तहरूप्रति प्रतिबद्ध छौँ। प्रतिवेदनका भाषाहरू निकै सन्तुलित र अन्तर्राष्ट्रिय सम्बन्ध नबिग्रने प्रकृतिको बनाएर लगानी आउनका निम्ति प्रतिकूल प्रभाव नपर्ने प्रकृतिका हाम्रा शब्दावलीहरू प्रयोग गर्नुपर्छ भन्ने कुरा आज उठेको छ। पूर्व माओवादी नेता एवं वर्तमान सांसद पौडेलले अगाडि भने, चीन, भारत, अमेरिका, युरोप, युरोपियन युनियन लगायतका कतिपय शक्ति केन्द्रहरूसितको सम्बन्ध नेपालमा विकास र समृद्धिको बाटोमा हामी हिँडेको हुँदा लगानीका क्षेत्रमा प्रभाव नपर्ने गरी भाषाहरू नरम हुनुपर्छ भन्ने कुरा उठेको छ। एमसीसीकै बारेमा चर्चा गर्दा अर्को रोचक त के छ भने त्यही परियोजनालाई रोकेको आरोप खेपिरहेका पूर्व सभामुख कृष्णबहादुर महरा अहिले सांस्कृतिक विचलनको आरोपमा जेलमा छन्। नेकपाका त्यति ठूला नेता जेल परेको विषयमा प्रचण्डको प्रतिवेदनमा एक शब्द पनि बोलेका छैनन्। बरु बेदुराम भुसालले आफ्नो लिखित नोटमा सामान्य संकेतसम्म गर्दै भनेका छन्, हाम्रो पार्टी आर्थिक सामाजिक मात्र होइन सांस्कृतिक रूपान्तरणको पनि अगुवा बन्नुपर्छ। यो पक्ष प्रतिवेदनमा आएन। सांस्कृतिक रूपान्तरण नभएकैमा समाजमा आमूल परिवर्तन हुँदैन भन्ने वास्तविकता बिर्सन थालिएको हो कि भनेर उनले प्रश्न गरेका छन्। गत वर्ष मङ्सिर अन्तिममा बसेको नेकपा स्थायी कमिटिको बैठकले सरकारको समीक्षाका लागि अलग्गै बैठक बस्ने निर्णय गरेको थियो। यो एक वर्षमा नेकपाले सरकारको समीक्षा गरेन। वर्ष दिनपछि बल्ल आयोजना गरिएको बैठकमा पनि सरकारको मूल्याङ्कन एउटा छोटो बुँदामा सीमित गरिएको छ। विदेशी अनुदान लिने विषयमा पनि पार्टीभित्र समान बुझाइ बन्न सकेको छैन। राष्ट्रिय मुद्दाहरूले नेकपाको यो स्थायी कमिटी बैठकले कुनै पनि दिशा निर्देशन गर्न नसके आफै अलमलमा रुमलिएको संकेत यो दुई दिनको बहसले देखाएको छ। नेकपाको प्रतिवेदनमा एकातिर दलाल पुँजीवाद र समाजवादका पदावलीहरू प्रयोग भएका छन् भने अर्कोतिर पञ्चशील, कूटनीतिक नरम भाषा अनि विदेशी लगानी भित्राउने कुरा गरिएको छ। आगामी कार्ययोजना पनि नेकपाले प्रशिक्षण, आमसभा, सदस्यता नवीकरण आदि विषयहरूलाई मात्र समेटेको देखिन्छ। प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको कार्यक्षमता बढाउने कार्य लगायतका विषयमा कुनै ठोस एजेन्डा अघि सारेको छैन। उपचुनावको मूल्याङ्कन पनि अधुरो र सतही देखिएको छ। अन्त्यमा फेरि घनश्याम भुसालकै प्रश्न, कमरेडहरू गम्भीरतापूर्वक विचार गरौँ, हामी कता जाँदैछौँ? अर्को भुसाल बेदुरामको सापाट जवाब छ, अहिलेका हाम्रा व्यवहारहरूलाई हेर्दा विचारले व्यवहारलाई निर्देशित गरेको वा विचार अनुसार व्यवहार भएको देखिँदैन। यदि हामी व्यवहारमा सच्चिएनौँ भने भविष्यमा असफलता बाहेक अरू केही हात नलाग्ने कुरा निश्चित देखिएको छ।